अर्को कुरा पनि भन्नुभयो के भने प्रोजेक्ट।
प्रोजेक्टको स्टक रहोस्। यहाँनिर कैयौँ चाहिँ बाहिरबाट लगानीकर्ताहरू आउँछन्, भेटघाट गर्छन्, हामीले चाहिँ विभिन्न अपर्च्युनिटीहरू बताउँछौँ, तर बताइराख्दा उनीहरूले के सोध्छन् त भन्दा तपाईँको हातमा तपाईँको मार्केटेबल प्रोजेक्ट कुन छ त, मैले केमा लगानी गरौँ भन्दाखेरि हामीले आउटराइट यो चाहिँ हो है, स्टडी भएको प्रोजेक्ट यो छ, त लाउन इच्छुक छ भने लगा है भनेर भन्न सकिरहेको छैनौँ। त्यो हिसाबले हामीले विभिन्न सेक्टरका प्रोजेक्टहरूलाई स्टडी भएका प्रोजेक्ट छन्, स्टडी रिपोर्टसहित, मिनिमम इन्फर्मेसनसहित, स्टडी भएका छैनन् यदि भने पनि तिनलाई प्रोजेक्ट इन आइडिया नोटको रूपमा डेभलप गर्ने र भोलि ग्रेजुअली स्टडी गराउँदै गराउँदै अर्को वर्ष अर्को वर्षलाई काम लाग्छ भनेर त्यसरी लान खोजिरहेछौँ। यो प्रयोजनको लागि हामीले नेपाल सरकार सबै मन्त्रालय, विभाग, प्लानिङ कमिसनलाई समेत अनुरोध गरेका छौँ कि त्यस मन्त्रालय अन्तर्गतका कुनै पनि प्रोजेक्ट जसमा लगानी बोर्डले सहयोग गर्न सक्छ, जसमा राज्यको आफ्नो रिसोर्सेस पुग्दैन र बाहिरबाट रिसोर्सेस जुटाउनुपर्छ, ती प्रोजेक्टहरूको नाम नामेसी र स्टडी भएको छ भने स्टडीको विवरणसहित लगानी बोर्डलाई हजुर उपलब्ध गराइदिनुहोस्, हामी प्रोजेक्ट ब्याङ्क बनाउँदैछौँ भनेर लेखापढी पनि गरेका छौँ। यसमा हामीलाई खास रेस्पोन्स, खास प्रोजेक्टहरू आएका छैनन्। हामी आफ्नै किसिमले पनि आइडेन्टिफाई गरेर प्रोजेक्ट ब्याङ्क चाहिँ डेभलप गर्दैछौँ। यो 2-3 महिनाको बिचमा हामी त्यसलाई चाहिँ एउटा सेपमा पुर्याउनेछौँ।
पर्याप्त लगानीको यथोचित प्रबन्ध नगरिकन आयोजनाहरूलाई कार्यान्वयनको चरणमा लैजाँदा आयोजनाहरूको कार्य सम्पादनमा अपेक्षित गुणस्तरको अभाव हुने, समयमा नै आयोजनाहरू सम्पन्न नहुने अवस्थाले क्रमिक रूपमा लगानी बढ्दै जाने, लगानी वृद्धिका कारण आयोजना सम्पन्न पश्चात सम्बन्धित सेवा उपभोगको मूल्यमा समेत वृद्धि हुने देखिएकोले पर्याप्त लगानीको उचित प्रबन्ध गरेर मात्र विकास आयोजनाहरू कार्यान्वयन गर्न, समयमा नै आयोजनाहरू सम्पन्न हुने अवस्थाले क्रमिक रूपमा लगानी बढ्दै जाने भएकोले पूर्व निर्धारित समयभित्रै आयोजनाहरू सम्पन्न गर्न गराउन तथा तोकिएको प्रावधानहरूलाई समसामयिक रूपमा परिमार्जन गर्दै लैजान, आयोजना लगानी शुल्कका बारेमा देखिएको अस्पष्टता तुरुन्तै समाधान गर्न, सोको लागि आवश्यक परे नियमावली परिमार्जन गर्न गराउन, हाल कार्यान्वयनमा रहेका प्रोजेक्टहरूमा रहेका समस्याहरू खास गरी वन वातावरण दर्ता नभएका जग्गाको विषयमा भूमि सुधार गृह वन तथा वातावरण मन्त्रालयसँग समन्वय गरी ओन स्टप ओन सपको तरिकाबाट समस्या समाधान गर्न गराउन, हचुवाको भरमा गरिने सम्भाव्यता अध्ययनभन्दा वास्तविकतामा आधारित भएर सम्भाव्यता अध्ययन गर्ने, सम्भाव्यता अध्ययन गर्दा बहुआयामिक आधारमा यथार्थपरक भएर आयोजना निर्माणमा सम्बद्ध सबै पक्षहरूलाई ध्यान दिई वास्तविक लागत निकाल्न समेत विस्तृत अध्ययनको क्रममा सामाजिक लेखा परीक्षण गरेर पिडिए तयार गर्न समिति नेपाल सरकार लगानी बोर्डलाई निर्देश गर्दछ।